होइन, अस्ति बच्चाहरू विद्यार्थी आएर खोलाबाट 2 दिन फर्के विद्यार्थीहरू। खोला तर्ने स्थिति थिएन।
अनि देख्नु अनि कस्तो अनि यो त के भन्नु भने एक रातले त ध्वस्तै गर्यो नि हौ भोट। यो कसैले नपत्याउने आयो अनि
आयो त अनि यहाँ हेर्नु नि यत्रो आयो।
यता एकजना भान्जी आयो यहाँ, धेर ऊ भयो, छोटो भयो।
यहाँ तल छ दर्शक महानुभावहरू, यो पाइप चाहिँ उहाँहरूको उँधोपट्टिबाट निकालिसक्नु भएछ। यो होम पाइप पुरै पुरेर आएको छ है। र यत्रो खोला बाढी आएको थियो कि यहाँ सोच्नै नसक्ने, यहाँबाट आउँदो सबै बगाएर लगेको। र यति बेला यो तार बार तार जालीहरू सबै तहस नहस बनाएको छ। र यहाँ चाहिँ होम पाइप पनि छ। यो होम पाइपहरू उहाँहरूले चाहिँ श्रमदानबाट यसरी गर्दै हुनुहुन्छ। ल ल, अब यो यहाँको त बुच्चिएछ नि सर होइन?
पुरै उच्यो।
माथिबाट यो पहिला पनि यो खोला यस्तै आउँथ्यो कि सर?
यसपालि पहिलोचोटि पहिलोचोटि
पहिलोचोटि हो यो? यसलाई यो खोलाको नाम के भन्छ सर?
तामाखाम खोला।
तामाखाम खोला है।
हजुर,
कति दिन भयो तपाईँहरूले यहाँनिर गाडी नचढ्नु भएको? हजुर, 4-5 दिन भइसक्यो है। नानीहरू बोक्दै लानुहुन्थ्यो है, टेम्पोले बोक्थ्यो, बसले बोक्थ्यो है अहिले। र दर्शकबिन यति बेला यहाँनिर यो यति मजाको बाटो थियो कि यो जुन तार बार पनि सबै बाढीले लगेछ। र यहाँ देख्न सक्नुहुन्छ यो तार जाली तार बार। र अहिले चाहिँ
होइन, छोरी मान्छेहरू अब यहाँ के अरे बच्चा पढाइरहेको हुन्छन्, यहाँ गाडी आउने हुन्छ, गाडीले यहाँबाट के अरे सुङ्गामा पढ्छन् या सत्यसाई पढिरहेका छन्, के अरे प्रहरी स्कुलमा पढिरहेका छन्। उनीहरूको लागि चाहिँ अब यहाँ टेम्पूले लगिरहेको अवस्थामा अब बोकेर लग्दाखेरि पनि पुल छैन।
हजुर छैन।
सबैभन्दा समस्या चाहिँ त्यो छ। त्यसले गर्दाखेरि नानीको आमाहरूलाई चाहिँ विशेष गरी एकदमै प्रभावित परेको छ।
पहिला पनि यो खोला यसरी नै बौलेर आउँथ्यो कि अहिले मात्रै आएको है?
अहिले मात्र बौलेको यो, नत्र त्यति साह्रो पहिला त थिएन बौलेको।
यत्रो साह्रो बौलेर आयो होइन? यो हेर्नु न, यहाँनिर यसरी आउँछै भनेर सोचेकै थिएन, अहिले यसरी आइदियो।
त्यत्रो हाम्रो होमपाक सबै फुट्यो नि त।
दर्शक महानुभावहरू, यति बेला अब यहाँको यो बनाउने सुरु गरिसक्नुभएछ।
यो माटो त पर लानुपर्छ खाल्टामा, पर खाल्टामा यो माटो पर लाने हो।
यसलाई यसरी ठक्क लगेर ऊ पर हाल्दै हाल्दै लाने हो क्या? ए खेल्ने ठाउँ।
अनि यो उता लैजाउँला नि।
त्यहाँ चाहिँ कहाँको माटो यो कटान गर्नु? यही लाने।
यहाँ चाहिँ अस्तिको
यसपालि त डरलाग्दो गरी आयो नि हौ।
हजुर हजुर दर्शक पनि आज चाहिँ दत्त मामाले चाहिँ यो स्काइभेटर लिएर चाहिँ मासतिर बाटो
ल्याउँछ
बेटर। मामा आज चाहिँ विशेष गरेर यो स्काइभेटर के को लागि लाँदै हुनुहुन्छ?
यो के अरे डोजरको लागि यहाँ बाटो बनाउने।
ए यहाँ
अब पहिरो गएको छ, खोला नियन्त्रण, खोला त बनाउनु पऱ्यो। यहाँ केटाकेटी गाउँको मान्छे हिँड्नु पाउँदैन, सक्दैन है।
हजुर हजुर
अनि यहाँ डोजर लिएर गएको।
यहाँनिर पहिरो गएको छ मामा?
हजुर हजुर।
हजुर, त्यो पहिरोलाई चाहिँ
यसपालि त डरलाग्दो गरी आयो नि हौ।
हजुर हजुर
यता चाहिँ अब मेयर हर्क साम्पाङको प्रोजेक्टले गर्दा रोकियो।
हजुर
अब यता त प्रोजेक्ट छैन, प्रोजेक्ट नहुँदाखेरि त अनि खोलाले पनि हेर्दो रहेछ क्या, जहाँ कमजोरी।
हजुर हजुर
अनि के अरे राजनीतिकमा पनि कानुनमा पनि जो कमजोरी त्यसलाई राजनीतिक लाग्दो रहेछ, के अरे कानुन लाग्दो रहेछ।
हजुर
अनि खोला पानीले पनि जो कमजोरी त्यसलाई हिर्काउँदो रहेछ क्या, त्यस्तै भयो।
यो पनि पुर्नु लाउँछु भन्दैछ कि यिनीहरू सबै।
ए भनेपछि यहाँ सबै सम्याउँदै लानुहुन्छ भने अगाडि स्काइभेटर डोजर लिएर हाम्रो दत्त मामा चाहिँ यो के ठाउँमा भत्किएको छ मामा?
यहाँ अलि सम्याएर भन्ने छ।
बाटो तामाखामनिरै हो, त्यो पुलनिर हो कि पुल पारी?
उयो यो तामाखाम उ पुल पारी वारी सबै पो छ अहिले हेर्दै जानु।
ए पारी वारी सबै हो मामा?
यहाँ सानोबाट खेत्राकेबाट पो सुरु छ।
हजुर हजुर। ए
यहाँ हेर्नु त यत्रो आयो अनि
हजुर हजुर। यहाँ अहिले यो पानी जरुवा पानी हो सबै।
हो धन्न यो जारी ल्याएर पो थामेको, नभए गएको अस्ति नै।
दर्शकवृन्द, यति बेला चाहिँ यो डोजर यहाँ माथि भत्किएको ठाउँ छ भनेर चाहिँ यहाँ भत्काएछ बाढीले। त्यस क्षेत्रमा चाहिँ दत्त मामाले चाहिँ लिएर जाँदै हुनुहुन्छ अहिले। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ। हेलो,
पछाडि है
पछाडि छौँ है हामी, जाउँ जाउँ।
होइन न यहाँ काममा गर्न आएको नि। ल म
हजुर,
माथि नै छ होला मान्छे, उहाँ माथि, यहाँ माथि मान्छेहरू छ कि।
यो कसको हो? ए यहाँ पारी जानुपर्ने थियो। यो कसको हो? तपाईँको हो? होइन होइन है। ल यसलाई हटाइदिउँ न त। ए नानी लड्छ है। ल दर्शकवृन्द, यति बेला यहाँनिर यो बाढीले चाहिँ निकै बाटो क्षति भएछ। यो ठाउँमा चाहिँ यता तामाखामबाट आउने बाटो र यताबाट विद्यार्थीहरू जान चाहिँ रोकेको छ। त्यो भएर चाहिँ अहिले चाहिँ हाम्रो दत्त मामाले डोजर लिएर आइसक्नुभएछ। र यहाँबाट मामा निकै पो यहाँ त पहिरो बाढीले बिगारेको रहेछ त होइन मामा? यो कति दिन, 2 दिन भयो?
मैले यहाँ 8 घन्टाको
ए हो, डोजर 8 घन्टाको लागि ल्याउनु भएको।
मैले
3 घन्टै पर्खिनु भयो।
किन पर्खिँदा पर्खिँदा हामी आज शनिबार हामी श्रमदानमा भेला भएको थियौँ।
आज शनिबार हो त्यही भएर। ए 20 यहाँ सबैजना?
सबैजना हामी सबै उपभोक्ता 45जना छौँ आज।
ए उपभोक्ता, हजुर 45जना।
हजुर
ल
हातेरिका हाम्रो यहाँका इन्चार्ज हुनुहुन्छ नि।
ए हो र? अरे
हाइटेनको मानिस हो।
आज उहाँले पनि यहाँ निरीक्षण गर्नुभएको छ, उहाँ ट्राफिकको इन्चार्ज हुनुहुन्छ।
भाइ तिमी है, तिमी घर जाने, म सबै अराइरहेको छु पछि।
ए हजुर, नमस्कार। ठिक छ।
यता घुमाउँदैन, घुमाउँदैन। यो यसो भयो कि यो हिजो अस्ति नै म भन्थेँ कि यो पानी अलिक एकदम नराम्रो वेदर छ भनेर म चुप्प लाएर बसेको।
अनि हामीले उहाँलाई त अनुरोध त पहिले गरेको, जानकारी गरेको, यसो 1-2 घन्टा बाटो सफा गरेको भए त बच्चाहरू विद्यार्थीहरू स्कुल जान सहज हुन्थ्यो भनेर भनेको। होइन, अस्ति बच्चाहरू विद्यार्थी आएर खोलाबाट 2 दिन फर्के विद्यार्थीहरू, खोला तर्ने स्थिति थिएन।
अनि देख्नु अनि कस्तो यो त के भन्नु भने एक रातले त ध्वस्तै गर्यो नि हौ घर त।
एक्जामको टाइममा
यो कसैले नपत्याउने आयो अनि
त्यत्रो हाम्रो होमपाक सबै पुग्थ्यो नि त, मान्छे होमपाक।
दर्शक महानुभावहरू, यति बेला अब यहाँको यो बनाउने सुरु गरिसक्नुभएको छ।
यो माटो त पर लानुपर्छ खातामा, पर खातामा, यो माटो पर लाने।
यसलाई यसरी ठक्क लगेर ऊ पर हाल्दै हाल्दै लाने हो क्या? ए खेल्ने ठाउँ।
अनि यो उता लैजाउँला हामी।
त्यहाँ चाहिँ कहाँको माटो यो कटान गर्नु?
यहाँ चाहिँ अस्तिको बाढीले निकै चाहिँ क्षति पुगेछ र यस ठाउँमा चाहिँ माथिबाट आउने विद्यार्थी स्थानीय दिदीबहिनी हुनुहुन्छ र यहाँहरू चाहिँ नमस्ते दिदी, आज यो बाढीले भत्काएछ है, कति दिन भयो यो बाढीले भत्काएको?
हजुर, आइतबारदेखि नि, आइतबारदेखि नै हो त।
हजुर हजुर। अनि यहाँ त तपाईँहरूको नानी बाबुहरू विद्यार्थीहरू आवत जावतमा अलिक समस्या देखियो है, कस्तो?
हजुर, समस्या छ। आमाहरूलाई ल्याउनु पुऱ्याउनु पर्खेर दिनभरि तलै पर्खे स्कुलमा, अनि ल्यायो अनि बोकेर।
हजुर, अहिले बोकेर ल्याउनुहुन्थ्यो कि कसरी? हजुर, कि बाटो त घुमाएर त लानुहुन्न थियो होला।
अब बाटो त यही हो, अब मूल बाटो अरू त छैन, कहाँबाट घुम्नु त?
कस्तो पहिला पनि यो खोला यसरी नै बौलेर आउँथ्यो कि अहिले मात्रै आएको है?
अहिले मात्र बौलेको यो, खासै त्यति साह्रो पहिला त थिएन बौलेको।
यत्रो साह्रो बौलेर आयो होइन? यो हेर्नु न, यहाँनिर यसरी आउँछै भनेर सोचेकै थिएन, अहिले यसरी आइदियो है,
हजुर, यस्तो हुन्छ भनेर सोचेकै थिइनँ।
सोचेकै थिएन।
हजुर।
यो साल यति धेरै क्षति गरे यो ठाउँमा है।
हजुर, साह्रै क्षति गरे यसपालि।
हजुर चाहिँ यहाँ कहाँ हो घर चाहिँ? यहाँ 20 नम्बर, यहीँ तामाखाम?
ए अँ,
ए हजुर।
होइन,
हजुरको नि छ नानीहरू स्कुल जाने?
मेरो ठुलो भइसक्यो अहिले।
ठुलो भइसक्यो र पनि अरूको लागि भए पनि।
अरूहरूको छ सानो।
आज यहाँ तपाईँहरू श्रमदानबाटै खट्दै हुनुहुन्छ।
हजुर, श्रम हजुर, श्रमदान गर्नु।
यहाँ चाहिँ विशेष गरेर के गर्न आउनुभयो श्रमदान?
हामीले यहाँ डोजरले नभएको हामीले फुटपाथ गर्ने, ढुङ्गा सफा गर्ने, हामीले मिलाउने।
ए डोजरले नभ्याएको ठाउँमा तपाईँहरूले पुरपार गरेर मिलाउने, त्यो ढुङ्गाहरू मिलाएर चाहिँ जानुहुने। आज बेलुकासम्म तपाईँहरूले बाटो कम्प्लिट गरेर जानुहुनेछ।
हजुर।
हस् त, धन्यवाद छ दिदी। दर्शक महानुभावहरू, यतापट्टि 20 नम्बरको सबै पनि श्रमदाताहरू यहाँ उपस्थित भइसक्नु भएछ र अब केही क्षणपछि चाहिँ यहाँबाट उतापट्टि यो डोजरले यो बाटोहरू मिलाउँदै जाने हुनेछ र यहाँनिरसम्म चाहिँ आइसकेको छ है। अब यो तामाखाममा यहाँहरूलाई देखाउन चाहेँ। दर्शक महानुभावहरू, जुन यो बाटो निकै डेन्जर तरिकाले चाहिँ बाढी आएको छ। यो सोच्दै नसोचेको खोला यसरी बाढी पसेको छ र यो कसरी आयो भन्ने कुरो थाहै छैन कि नै छैन।
पहिला बनाउँछ र यो
र यो सानो खोला हो त्यो पहिला, र अहिले चाहिँ यति ठुलो चाहिँ आएको छ। यसमा चाहिँ अब होम पाइपको के अवस्था छ म उहाँहरूलाई सोध्नेछु।
होइन यहाँ कहिले जाने?
दाइ नमस्कार, सेवा नमस्ते। हजुरको शुभ नाम भनिदिनुहोस् न।
जीवन
हजुर किरण राईजी। किरणजी, अब यो जीवन राई, ओके सरी जीवनजी, यहाँनिर चाहिँ अब पहिला पनि यस्तो बाढी आउँथ्यो कि अहिले मात्रै हो सर?
जीवन होइन, बाढी त सधैँ नै आउने हो वर्षा लागेपछि होइन, तर अब यो यस्तो हुन्छ क्या, यो सधैँभरि वर्षा भनेको अब त्यो एकै खालको आउँछ भन्ने छैन।
हजुर हजुर
प्रायः जसो मलाई लाग्छ 8-10 वर्ष 4-5 वर्षपछि एकचोटि चाहिँ यसरी हुने गरिरहेको छ यतातिर, सधैँभरि चाहिँ यस्तो छैन।
हजुर हजुर छैन।
अब जस्तो कि योभन्दा 1 साल अगाडि यो यस्तो थिएन, योभन्दा 2 साल अगाडि थिएन, 4-5 वर्ष अगाडि पनि यसरी नै निकै क्षति गरेको थियो।
अब हजुर अह
यो धेरै वर्ष पछाडि फेरि यसरी हुने भयो।
अब यहाँहरूको विचारमा यहाँनिर पुल लाउनुहुन्छ कि यहाँनिर के होम पाइप राख्नुहुन्छ? अब यो यसरी नै त जहिले तहिले त चल्दैन।
अब होइन, सबैभन्दा राम्रो चाहिँ पुल लगाउनु पायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होइन, तर अहिलेको लागि अब पुल लाउनुको लागि ठुलो बजेट चाहिन्छ होइन।
हजुर हजुर चाहिन्छ।
अब बजेट हाम्रो नेपालको अवस्था यस्तै छ, बजेटहरू पनि अलिक धेरै समस्या भएको कारणले अहिले तत्काल चाहिँ कजवेहरू जुन सिमेन्टी ढलाई गरेर गर्नु पाएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि हाम्रो 2-4 दिन यसो पानी पर्दाखेरि यसो बादुवा बगाएको चाहिँ हामीले सफा गरेर आफै यहाँको श्रमदान गरेर सफा गर्न पाएर चाहिँ कुद्न पाएको भए राम्रो हुन्थ्यो।
हजुर
अब यसो हुँदाखेरि चाहिँ यहाँ ढलाइ नहुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि हामीलाई निकै साह्रो पर्ने भयो क्या। अब यहाँ चाहिँ अहिले हामीले ढलाइ गरेको भए सायद हामीले यो के अरे यहाँको सबै स्थानीयवासी मिलेर हामी यहाँ चाहिँ सफा गर्न सक्थ्यौँ होला, तर अहिले सम्भव भएन।
हजुर।
अहिले तत्कालीनको लागि चाहिँ
अब अहिले त यो सम्भवै हुँदैन होइन, ढलाइ गर्नु होइन सम्भव छैन।
सम्भव छैन, अहिले सम्भव छैन, तत्काल लागि चाहिँ हो
अब यो समस्याको समाधान त गर्नै पर्यो।
पर्यो।
यो अब समस्याको समाधान चाहिँ केबाट गर्दा चाहिँ उपयुक्त होला?
यो अहिले अब सबैभन्दा यहाँको समस्या चाहिँ के हो भने नि, 20 नम्बर हाम्रो धरान 20 नम्बर चाहिँ एकदमै ठुलो छ भौगोलिक हिसाबले।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब हाम्रो वडाको सबै बजेट भनेको सायद मलाई लाग्छ 1.5 करोड जस्तो होला है, त्यो पनि एकै त थाहा भएन मलाई, तर त्यति जति होला अन्दाजी।
हजुर हजुर अन्दाजी।
अब 1.5 करोडमा लगभग लगभग हाम्रो धरान बजारभन्दा यो 20 नम्बर ठुलो छ होइन।
हजुर हजुर
अब भौगोलिक हिसाबले पनि विकट, अब समतल भूभाग छैन।
हजुर हजुर
अब 1.5 करोड बजेटले चाहिँ यहाँदेखिको पल्लोपट्टि त सुवारासम्म दिँदाखेरि लगभग लगभग हाम्रो भागमा भनेको यो टोललाई, यो टोलको भागमा भनेको 8-10 लाख पनि पर्दैन, त्यो पनि वर्षको बजेट।
हजुर, वर्षको बजेट।
अब त्यसले के बनाउने के नबनाउने भन्ने कुरा छ क्या यहाँ।
हजुर हजुर
अब यो चाहिँ राष्ट्रिय स्तरबाट अथवा नगरबाट केही, प्रदेशबाट केही भयो भने चाहिँ मात्रै यहाँ विकास हुन्छ, नत्र भने वडाको बजेटले त केही सम्भवै छैन।
हजुर। अहिले चाहिँ यो जुन यहाँ अहिले डोजर लगाइराख्नु भएको छ, यो वाडाबाट पहल भएको कि डाइरेक्ट नगरबाट चाहिँ दिनुभएको छ?
यो यस्तो छ, यो अहिले चाहिँ वडाले, यो चाहिँ वडाको पहलबाट गरिएको हो।
हजुर।
अनि अब यो हाम्रो यहाँ रत्न दाजुले पनि अलिकति सहयोग गर्छु भन्नुभएको छ। अघि आएर 8 घन्टाको चाहिँ डोजर म भएँ भन्नुभयो। अहिले आएर चाहिँ फेरि उहाँले के भन्नुभयो भने अलिक भावुक भएँ म, अब यहाँको धेरै के अरे समस्या रहेछ, म अझै थप्छु भनेर भन्नुभएको छ।
हजुर।
र साथसाथै मैले मेरो तर्फबाट पनि मैले सक्ने चाहिँ यहाँ नगरबाट हुन नसकेर मैले तल किनरोबाट जाली मगाएको छु। अहिले त्यो पनि आउँदैछ, जाली यहाँ गेटमा पनि लगाउनु पर्नेछ।
ए, भनेपछि यहाँले जाली पनि लाउँदै हुनुहुन्छ?
यसको जाली आज जाली पनि आउँदैछ।
हजुर
मैले हाम्रो यहाँ क्षेत्र नम्बर 1 को माननीयज्यूलाई पनि मैले सम्पर्क गरेको थिएँ।
हजुर हजुर हजुर
उहाँले पनि अहिले तत्कालीनको लागि हामीलाई त्यत्रो ठुलो चाहिँ होइन, बर्खा लागिसकेको छ, अब यो वडाले खनिदिन्छ अनि हामीले थोरै बहुत हामी यहाँ स्थानीय उपभोक्ता मिलेर यहाँ खाल्डाखुल्डीमा चाहिँ जाली नलगाई नहुने ठाउँमा चाहिँ चाहियो भन्दाखेरि उहाँले पनि जाली चाहिँ के अरे भनिदिनु भएको छ।
हजुर। हजुर।
हिजो राति मैले पनि जाली लिएर आएको छु, अहिले आइपुग्छ त्यो पनि। लगभग लगभग अब यो टेम्पोरेरी मात्रै हो यसमा। अब यो यसको पनि भर छैन, कतिखेर जान्छ कति छैन,
ए भनेपछि यो जाली लाउनलाई चाहिँ तपाईँहरू श्रमदानबाट लाउँदै हुनुहुन्छ सबैजना?
सबै श्रमदानबाटै हो सबै।
यहाँ तपाईँहरू श्रमदानमा कतिजना कति घर चाहिँ आउनुहुन्छ?
हामी यहाँ श्रमदानमा अब उपभोगको हिसाब, यो बाटो उपभोगको हिसाबले चाहिँ लगभग लगभग यो यहाँ माथि तामाङदेखि माथितिर बाखोप, कोर्के अनि त्यसपछि धार्नेसम्म पर्छ। तर यो तामाखामदेखि बाहेक यतातिर बाखोप, कोर्के र धार्ने भनेको चाहिँ उहाँहरूको बाटो यो पनि हो, साथसाथै चिन्लेको पनि हो।
हजुर।
उहाँलाई अब सहयोग माग्दाखेरि डबल भार पर्छ, यो बाटोमा पनि आउनुपर्ने हुन्छ अथवा त्यो बाटोमा पनि जानुपर्ने हुन्छ।
हजुर हजुर।
त्यही भएर हामीले चाहिँ कस्तो छ भने यसपाला यो बाटो एकदमै जीर्ण अवस्थामा बिग्रिसकेपछि वैकल्पिक हिसाबले उहाँले के अरे उता चिन्डेको बाटो युज गर्दै हुनुहुन्थ्यो र उतैतिर उहाँले पनि श्रमदान गर्नुभयो, पैसा उठाउनुभयो। अनि त्यही भएर यसपाला चाहिँ हामीले यतापट्टि नबोलाउँ होइन, हामीले पनि सक्दो गरौँ भन्ने खालको भयो। र हामीलाई पनि समस्या पर्दाखेरि यहाँ मात्रै नभएर पल्लो बाटो पनि युज गर्ने गरेका छौँ कि हामीले। त्यही भएर चाहिँ अहिले तत्कालीनको लागि हामी लगभग लगभग यहाँ चाहिँ प्रत्यक्ष असर भनेको हामीलाई 60-70 गर्छौँ, 60-70 गर्छौँ यो बाटो युज गरेको।
60-70 घरलाई असर पुग्यो।
यहाँदेखि पल्लोपट्टि सानो एउटा वैकल्पिक बाटो छ, त्यो त्यति धेरै अब राम्रो छैन, भनौँ न एउटा सानो के अरे कृषि सडक जस्तै खनिएको छ, अब त्यो जीर्ण अवस्थामा छ त्यो पनि।
हजुर हजुर हजुर
हामीलाई चाहिँ यही हो सबैभन्दा पहिल्यैदेखि अब युज गर्दै गरेको ठुलो बाटो पनि यही हो हाम्रो लागि।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हामी अहिले प्रत्यक्षमा त्योभन्दा पनि यसपाला त के भयो भने अब नानीहरूको इक्जाम चलिरहेछ, सबैभन्दा समस्या चाहिँ त्यो भयो क्या यसपाला।
हजुर।
अब यो अवस्थामा इक्जाम चलेको अवस्थामा हाम्रो बाटो यस्तो भएको।
भनेपछि अहिले विद्यार्थीहरूले चाहिँ बढी भार खेपिराख्नु भएको छ यहाँनिर।
सबैभन्दा नानीको आमाहरूले एकदमै दुःख पाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब सोच्दाखेरि त अब अहिले नै के गर्नु पाए हुन्थ्यो भन्ने नै अवस्था थियो होइन।
हजुर
अब वडामा मैले पनि धेरैचोटि अब सब के अरे समाधान गर्नु खोजेको हो। अब वडा 20 नम्बर वडा भनेको कस्तो छ त भन्दाखेरि भौगोलिक अघि भनिहालेँ मैले, धेरै ठुलो छ।
हजुर हजुर हजुर
अब बजेटले धान्नै सक्दैन यहाँ त।
हजुर।
अब कस्तो हुन्छ भने नि 8-10 लाख छुट्याउँदाखेरि पनि तपाईँको एकचोटि 8-10 लाख छुट्याउँदाखेरि पनि यहाँदेखि पल्लो छेउको लागि लगभग लगभग 50-60 हजार पनि एउटा टोलले पुग्दैन, त्यो अवस्था छ।
अँ
केही बन्ने स्थिति नै छैन यहाँ त। सबैभन्दा धेरै भनेको चाहिँ के अरे लत्ता कपडा खाद्यान्न भनेको त्यो अन्त्य कुरा हो। जस्तो कि यहाँको फर्महरू छन्, के अरे कृषि फर्महरू छन्, उनीहरूको समस्या छुट्टै छ। तर यहाँ दैनिकी चाहिँ नानीको आमाहरू, अब यहाँ सबै प्रायः जसो छोरा मान्छेहरू विदेशमा छन् होइन, छोरी मान्छेहरू अब यहाँ के अरे बच्चा पढाइरहेको हुन्छन्, यहाँ गाडी आउने हुन्छ, गाडीले यहाँबाट के अरे सुनगाभा पढ्छन् या सत्यसाई पढिरहेका छन्, के अरे प्रहरी स्कुलमा पढिरहेका छन्।
अँ अँ अँ
उनीहरूको लागि चाहिँ अब यहाँ टेम्पूले लगिरहेको अवस्थामा अब बोकेर लग्दाखेरि पनि पुल छैन।
हजुर। छैन।
सबैभन्दा समस्या चाहिँ त्यो छ।
त्यसले गर्दाखेरि नानीको आमाहरूलाई चाहिँ विशेष गरी एकदमै प्रभावित परेको छ।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जीवन राई। यो ठाउँ बनिसक्यो, अब नबनेको ठाउँ अझै पनि म देखाउन चाहन्छु तपाईँलाई। दर्शकवृन्द, यहाँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो चाहिँ ठ्याक्कै सर्दो जलधार एरिया नै पर्छ र यो तामाखाम जाने बाटो जहाँ पनि भनिन्छ भने घमैलोदेखि मुनतिर हो। र यति बेला यहाँ चाहिँ धमाधम यसरी डोजरले बाटोलाई सम्याउने काम भइरहेको छ। यहाँ चाहिँ पहिरोले निकै काम हिजो अस्तिको बाढीले निकै क्षति गरेको छ। क्षति भएपछि यहाँ चाहिँ यहाँको स्थानीयहरू चाहिँ अब यो गहिरोमा निकै त्यो यहाँ चाहिँ यसरी गहिरो न गहिरो छ र आमा दिदीबहिनीहरू चाहिँ यता आएर उहाँहरू चाहिँ सास्ती बिहोरेर बसिराख्नु भएको छ है। विगत कति दिन भयो तपाईँहरूले यहाँनिर गाडी नचढ्नु भएको? हजुर, 4-5 दिन भइसक्यो है। नानीहरू बोक्दै लानुहुन्थ्यो है, टेम्पोले बोक्थ्यो, बसले बोक्थ्यो है अहिले। र दर्शकवृन्द, यति बेला यहाँनिर यो यति मजाको बाटो थियो कि यो जुन तार बार पनि सबै बाढीले लगेको छ र यहाँ देख्न सक्नुहुन्छ यो तार जाली, तार बार। र अहिले चाहिँ यो अब केही क्षणमा चाहिँ यो डोजर आएर बन्दैछ। र दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई म देखाउन चाहन्छु कि यो एरियामा मात्रै यसरी बाढी हो भनेर एकनासले चाहिँ यो बाढी आएको छ। यो जुन यो चाहिँ यसलाई यो एउटा सानो एउटा भङ्गालो थियो र यसमा चाहिँ निकै मजाले आएको छ। र यति बेला चाहिँ यहाँनिर श्रमदानबाट चाहिँ ढुङ्गा निकाल्ने काम भइरहेको छ र यति ठुलो गहिरेको छ। यहाँ चाहिँ एउटा मजाको होम पाइप थियो र यो पाइप चाहिँ कतापट्टि थियो भने चाहिँ यहाँ तल छ। दर्शक महानुभावहरू, यो पाइप चाहिँ उहाँ उँधोपट्टिबाट निकालिसक्नु भएछ। यो होम पाइप पुरै पुरेर आएको छ है। र यत्रो खोला बाढी आएको थियो कि यहाँ सोच्नै नसक्ने, यहाँबाट आउँदो सबै बगाएर लगेको। र यति बेला यो तार बार, तार जालीहरू सबै तहस नहस बनाएको छ। र यहाँ चाहिँ होम पाइप पनि छ। यो होम पाइपहरू उहाँहरूले चाहिँ श्रमदानबाट यसरी गर्दै हुनुहुन्छ। ल ल, अब यो यहाँको त बुच्चे छ नि सर होइन?
पुरै उच्च।
माथिबाट यो पहिला पनि यो खोला यस्तै आउँथ्यो कि सर?
यसपालि पहिलोचोटि पहिलोचोटि
पहिलोचोटि हो यो? यसलाई यो खोलाको नाम के भन्छ सर?
तामाखाम खोला।
तामाखाम खोला है।
हजुर
तर यहाँ त सानो पानी थियो है, त्यहाँ मान्छेहरू नुहाउने गर्थे त्यहाँनिर, सानो मात्रै थियो 2-3 दिन अगाडि आउँदा है।
हजुर।
तर यो त एउटा पुरा ठुलो समुद्रै बगेको जस्तो छ नि।
यो अब पहिला चाहिँ थिएन क्या, यो पहिला हाइड्रो पावर खन्यो नि पोल, त्यसले गर्दा त्यहाँको माटो सबै ल्याएको।
हजुर, ए त्यो माटो भस्यो?
हजुर, त्यो माटो चाहिँ यता दिल परेको दिलमा छ, त्यो माटो चाहिँ पानी झारेको झारेको गऱ्यो, अनि त्यो सबै सोरेर यतै ल्याएको।
हजुर हजुर। ए भनेपछि त्यो हाइड्रोको कारण चाहिँ यो भएको हो, मेन त्यही हो।
मेन कुरो त्यही हो। न पहिला थिएन यस्तो।
हजुर हजुर। तपाईँहरूले त यो स्थानीय बासिन्दाहरूले कति दिन चाहिँ यहाँनिर सास्ती खेप्नु पऱ्यो त्यो बाटो भत्किएको कारण?
यता 6-7 दिन भइसक्यो होला अहिले नै तत्कालै।
हजुर हजुर।
योभन्दा अगाडि त्यसो सालै पछि यो वर्षमा कम्ती नै 1 महिना 1.5 महिना।
सालै पछि हो? सालै पछि यस्तो भइरहँदाखेरि यहाँनिर के चाहिँ बनाउँदाखेरि चाहिँ उपयुक्त होला? पुल बनाउँदा कि होम पाइप राख्दा कि यसलाई के गर्दा चाहिँ यस्तो उपयुक्त होला त?
यसलाई मेन चाहिँ माथिको त्यो हाइड्रो पावरको माटो छ नि झर्छ, त्यसलाई रोक्ने हो मेन कुरा। त्यहाँ नरोकिकन यता छैन जस्तो लाग्यो।
भनेपछि माथि हाइड्रोको त्यहाँ रोक्नै पर्यो। त्यो माटो चाहिँ कसरी झर्छ त?
मेन त्यो हाइड्रो पावर पहिला खनेर कि डाँडामा खनेको छ, खनेपछि त्यो झरेको झरेकै अलिकति पानी परेको भिरै पुरा छ भिरै।
डाँडामा खन्ने हो। हजुर। ए भनेपछि त्यसलाई चाहिँ पहिला जाली साली लाएर त्यसलाई घेर्नु पर्यो। भनेपछि यो त हाइड्रोलाई भन्नु पर्यो होला नि त सर,
मेन कुरो चाहिँ हाइड्रोलाई हामीले नभनेकै नभनेकै हो।
भन्ने हो त?
हाइड्रोलाई
हाइड्रोलाई जानकारी दिइसक्नुभएको छ।
के कहाँ सुनाइ भयो कि भएन त त्यसको विषय?
भएन, हाम्रो मेयरलाई पनि हामीले सुनाएको, पोहोर हामी त्यहाँ पनि गयौँ, हाइटोमा पनि गयौँ, केही हुँदैन।
हजुर हजुर हजुर। अनि अब यो सालै पछि तपाईँहरूले खेपिराख्नु भएको दुःख है, हुन त तपाईँ हामीले सबैले पाएको दुःख है, सबैलाई दुःख लाग्छ हेर्दाखेरि। यसरी अब सुन्दै अब देख्दै यस्तो डरलाग्दो काली लाग्दो खोला बगेको छ है। यहाँहरूले अब अहिले
कहाँ यहाँ मात्रै होइन, यसको माथि गाउँमा पनि यसले नै क्षति गरेको।
गाउँमा पनि क्षति भयो, के कति क्षति भयो त्यहाँनिर?
हजुर, क्षति अब भनेको बाटो यस्तै छ, बाटो जस्तो छैन।
छैन।
घरतिर त आउने आफू आफैले रोक्थ्यो होइन, अनि त्यो बाटो चाहिँ यस्तै खोलै बनाइदिएको छ यसकै यही पानीले।
ए हजुर हजुर, बाटो खोलै बन्यो यही भनेपछि माथि गाउँमा पनि यसले क्षति गर्यो, भनेपछि यहाँ पनि बाटो क्षति गर्यो। अब यहाँहरूले यो पानी यहाँ होम पाइपमा सबै लाउनुहुन्छ है?
हजुर, अब सबै लाउने
यो आज श्रमदान आज मात्रै गर्दै हुनुहुन्छ कि अब कति दिनसम्म यहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ?
अब नसकेसम्म हाम्रो।
नसकेसम्म श्रमदान कति?
हजुर, अब यता गेबिङ हाल्नै पऱ्यो, नहाली हुँदैन।
हजुर हजुर हजुर।
सबै सकेसम्म चाहिँ, नसकेसम्म चाहिँ हुँदैन, हाम्रो रोक्ने श्रमदान दैनिक।
है। भनेपछि यहाँ हेर्दा हेर्दै दुलो बनाइसक्नुभयो। अब यो डोलिएर पानी जान्छ है। ल हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँका स्थानीयवासी र यसरी उहाँहरूले चाहिँ श्रमदानबाट काम गरिराख्नु भएछ। अब यो ढुङ्गा यो ओहो ल,
सुनिसक्यो।
यति बेला यो तामाखाम खोलाले चाहिँ यहाँनिर यो बाटोलाई निकै क्षति परेको छ र यति बेला चाहिँ यो बाटो बनाउनुलाई चाहिँ स्काइभेटर डोजर चाहिँ दत्त कुमार लिम्बूले लिएर यस ठाउँमा उपस्थित भइसक्नु भएछ। दर्शकवृन्द, तपाईँले देखिसक्नुहुन्छ र उहाँहरू श्रमदाताहरू यहाँ आइराख्नु भएछ। विशेष गरेर यहाँ उहाँहरूले ढुङ्गा बोक्दै हुनुहुन्छ। यहाँका तामाखामका यहाँ स्थानीय जनताहरू हुनुहुन्छ। यो यति ठुलो पानी आज यो यस ठाउँमा कत्रो बाढी आएछ यहाँनिर चाहिँ। योभन्दा पहिला बाढी आएको थिएन भन्नुहुन्छ, तर यहाँनिर चाहिँ ठुलो बाढी आएको छ यहाँ। र अब केही क्षणमा यहाँनिर यो बाटो स्काइभेटर आएर यहाँनिर बनाउने भन्दै हुनुहुन्छ। अब हेरौँ कति मिनटमा बनिसक्छ यहाँनिर अब यो बाटो। अहिले लगातार प्रयास भइरहेछ, स्काइभेटर लगाइराख्नु भएछ उहाँहरूले। र दर्शकवृन्द, अब यो एउटा खोबेल्टा छ। यो खोबेल्टामा चाहिँ यसरी यो अब त्यहाँबाट ओसार्दै ल्याउनुपर्छ। यसरी ल्याउँदैछ, यहाँ ल्याएर यसरी यो खोबेल्टा भर्नलाई निकै टाइम लाग्ला जस्तो छ।
भान्जी आयो यहाँ, धेर भयो, छोटो भयो।
दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै अनि यति गहिरो थियो, यहाँ पुरपार हुनु आँट्यो, यो पुर्ने काम भइरहेछ। ओहो ल हेर्दा हेर्दै पानी यता फर्काउनु भयो। ल अघि उतापट्टि बगिरहेको खोला अहिले यता बग्न थाल्यो। ल एकदम मजाले। ल एउटा दुलो खोलिसक्नुभयो। र अब यहाँनिर चाहिँ हेर्दा हेर्दै यो पुल बाङ्गो बनाएर लगाएपछि यहाँ चाहिँ दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यो बाटो चाहिँ ठ्याक्कै यहाँ उहाँहरूले चाहिँ श्रमदानबाट यो खाल्डा खुल्डी पुर्ने काम चाहिँ गर्नुभएको छ। यो अस्तिको पानीले गर्दा खाल्डा परेको थियो र अहिले चाहिँ यहाँ पुरिसक्नु भएको छ यसरी।